ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञानस्रोताय चैतन्य प्रदीपाय नमः। पाशुपत योगमा पवित्र आत्मजन्म हार्दिक स्वागत छ, प्रणाम। किन गुरु बिना ज्ञान अधुरो हुन्छ? किन केही मानिसहरू जीवनमा सधैँ सही मार्गमा हुन्छन्? यसको रहस्य लुकेको छ वृहस्पति, देवगुरु, ज्ञानको प्रकाश। बृहस्पतिको तत्त्व। वृहस्पति ज्ञान, धर्म र मार्गदर्शनको ग्रह हो। भौतिक रूपमा यो विस्तार, एक्सपान्सनको प्रतीक हो। आध्यात्मिक रूपमा यो गुरु तत्त्व हो। वृहस्पति बलियो हुँदा बुद्धि गहिरो हुन्छ, निर्णय सही हुन्छ, जीवनमा नैतिकता हुन्छ। किन देवगुरु? बृहस्पतिलाई देवगुरु भनिन्छ किनकि यसले अज्ञानलाई ज्ञानमा बदल्छ। गुरु बिना ज्ञान अधुरो हुन्छ, दिशा हराउँछ। गुरुले केवल सिकाउँदैन, चेतना जगाउँछ। कमजोर वृहस्पतिको प्रभाव। कमजोर वृहस्पति हुँदा गलत निर्णय, धर्मबाट टाढा, लोभ र भ्रम, गुरुको अनादर। यस्ता मानिसहरू धेरै जान्दछन् तर सही मार्गमा हिँड्न सक्दैनन्। ज्ञान र धर्मको सन्तुलन। केवल ज्ञान भए पनि यदि धर्म छैन भने त्यो अधुरो हुन्छ। ज्ञान प्लस धर्म इक्वल टु बुद्धिमत्ता। जीवनमा सन्तुलन ल्याउन सत्यपालन, सेवाभाव, गुरुको सम्मान आवश्यक हुन्छ। वृहस्पति बलियो बनाउने उपाय। वृहस्पति सुदृढ गर्न ॐ बृहस्पतय नमः मन्त्र जप, ध्यान, गुरुको सेवा र सम्मान, धर्म र दान, ज्ञान प्राप्तिमा निरन्तरता। यो केवल आध्यात्मिक होइन, यो जीवन मार्गदर्शनको विज्ञान हो। अब आफैलाई सोध्नुहोस्, के हजुर सही गुरुको मार्गमा हुनुहुन्छ या केवल जानकारीको भिडमा हराइरहनु भएको छ? यदि यो ज्ञान उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। ॐ नमः शिवाय। अर्को भागमा फेरि भेटौँला। ओम शान्ति शान्ति शान्ति। जय गुरुदेव।